तान्त्रिक गणतन्त्र चाहिँ उम्किने, निरङ्कुशतन्त्र आउने स्थिति त छैन, तर लोकतन्त्रमाथि, गणतन्त्रमाथि विभिन्न खाले प्रतिक्रियावादी षड्यन्त्र चाहिँ भइराखेको छ र जनता सबै सचेत हुनुपर्ने, सच्चा गणतन्त्रवादी र लोकतन्त्रवादीहरू सचेत हुनुपर्ने अवस्था त छ। मैले के भन्न बढी खोजेँ तपाईँले त्यसलाई नोट गर्नुभयो होला। संविधान बनाउने बेलादेखि नै एक थरी तत्त्वहरू छन् जसले यो समावेशिता र समानुपातिकता, सङ्घीयता र गणतन्त्र मन पराएका छैनन्। उनीहरूले कुनै न कुनै रूपले प्रहार गर्न खोजेका छन्। आत्तिनुपर्ने स्थिति त होइन, तर सतर्क भइएन र जनतालाई सचेत बनाइएन भने फेरि चाहिँ स्थिति नराम्रो हुन पनि सक्छ भनेको।
मैले गर्न खोज्नु भएको हो। अलि स्पष्ट, अलि खुल्ला उनीहरूको अवस्था खुल्ने गरी बताइदिनु एउटा जिज्ञासा। अर्को जिज्ञासा, अहिले गणतन्त्र सङ्कटमा पर्यो वा प्रतिगमनहरू अलिकति सर्केपछि गणतन्त्रवादीहरू फेरि एकजुट हुने श्रृङ्खला पनि सुरु भएको छ। फेरि यो अवस्थामा अब सँगै मर्ने सँगै बाँच्ने, अब तपाईँले फेरि नेतृत्व गरिदिनु पर्यो, अब यो गणतन्त्र जोगाउनलाई पनि तपाईँ नै नायकी हो भनेर भन्ने प्रस्ताव आयो भने यहाँले चाहिँ अब प्रधानमन्त्री स्वीकार गर्ने कि नगर्ने?
पहिलो तपाईँको दुईटा प्रश्न भए होइन। पहिलो प्रश्नमा मेरो कुरा के हो भने हामी त्यति बेला चार राजनीतिक दलले एउटा 16 बुँदे समझदारी गरेर संविधान घोषणा गराउने निर्णय गरेका थियौँ। त्यति बेला र अनि संविधान सभाबाट संविधान बनाउने बेलामा पनि केही साथीहरू नेपाली कङ्ग्रेसभित्र पनि एमाले भित्र पनि अहिले हतार नगरौँ संविधान घोषणा गर्न भन्ने थिए। तपाईँले नाम भन्नु भन्यो भने अब कतिपय साथीहरू मरेर गइसके, तिनलाई बेकारमा अहिले मैले नाम भनेर केही फाइदा छैन। तर अहिले चाहिँ फेरि प्रमुख पार्टीहरू गणतन्त्रको पक्षमा सिद्धान्त त सबै एकै ठाउँमा देखिएका छन्। त्यसकारण पनि मैले कसैको नाम लिन आवश्यक छैन। मैले त्यसो भएर अघि भने नै सबैले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् के थियो स्थिति हिजो भन्ने कुरा भनेको हो। त्यहाँदेखि अहिले फेरि पार्टीहरू त्यस्तो छैन नै। दोस्रो तपाईँको प्रश्नमा चाहिँ अझै पनि हाम्रो भनाइ के छ भने अरूको भन्दा फरक चाहिँ आज जस्तो परिस्थिति जनतामा असन्तुष्टि, आक्रोश जस्तो देखिन खोजेको छ युवाहरूमा पनि, यसको निम्ति सरकारका गैर जिम्मेवार क्रियाकलाप जिम्मेवार छन्। सरकारले अझै पनि नियुक्ति गर्दा मेरिटको आधारमा, जनताको भावना र आवश्यकताको आधारमा आफ्नो मान्छेलाई बिचौलियासँग कमिसन लिएर नियुक्ति गर्न रोकेकै छैन। अहिले गभर्नरको कुरा तपाईँहरूले हेरिराख्नु भएको होला। यो लगायत अरू राम्रा काम गर्नेहरूलाई प्रताडित गर्ने, अपहेलित गर्ने कुलमान घिसिङ तपाईँहरूले देखिराख्नु भएकै छ। यस्ता उल्टा उल्टा काम अब टियुको भिसीको कुरा पनि मैले आफू प्रधानमन्त्री हुँदा मेरिटको आधारमा गरौँ, युनिभर्सिटीलाई चाहिँ सुधार्नु पर्यो भनेको कुरा पनि प्रताडित गरेको कुरा नै तपाईँले देखिराख्नु भएको छ। यस्ता काम सरकारले गरिराख्यो भने त्यसबाट प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले फाइदा उठाउँछन्। त्यसकारण हामीले सरकारलाई खबरदारी गर्न पनि छोडेका छैनौँ। जबसम्म सरकारले सुशासनतिर फर्किँदैन, सामाजिक न्यायतिर फर्किँदैन, जनताका आवाज सुन्नतिर लाग्दैन र भ्रष्टाचारी र बिचौलियाहरूकै कुराको पछि लाग्छ भने जनताले तिनलाई मान्नेवाला छैन। त्यो अवस्थामा मैले भन्ने कुरा के हो भने यदि सरकारले आफूलाई सच्याएन भने हामी त अगाडि बढ्छौँ, सरकारका गलत क्रियाकलापका विरुद्ध पनि अगाडि बढ्छौँ र प्रतिगामी षड्यन्त्रका विरुद्ध पनि हामी अगाडि बढ्छौँ। तपाईँहरूले चैत्र 15 गते देखिसक्नु भएको छ। हामी एकातिर सरकारका गलत क्रियाकलापलाई पनि हामी छुट दिनेमा छैनौँ भने प्रतिगामी षड्यन्त्रलाई पनि हामी छुट दिनेमा छैनौँ। तर मलाई लाग्छ बिस्तारै नेपाली कङ्ग्रेस एमाले जो विस्तृत शान्ति सम्झौताका पक्षधर हुन्, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानका हस्ताक्षरकर्ता पनि हुन्, अन्तत उनीहरूभित्रका इमान्दार मान्छेहरूको दबाब नेतृत्वलाई पर्नेछ र उनीहरू गणतन्त्रको पक्षमा जनताका आवाजलाई सुन्नुपर्ने ठाउँमा आउनुभयो भने फेरि हामी त हिजो पनि गणतन्त्रवादी मिलेकै हो, मिल्ने स्थितिमा हाम्रो ढोका खुला नै हुन्छ। एक।
दुई, तपाईँले त्यहाँनिर सोध्नु पनि फेरि सबैले मिलेर तपाईँले नै नेतृत्व गर्नु पर्यो भन्यो भने के गर्ने भनेर सोध्नु भएको छ। मैले अहिले भर्खरै त्यो स्थिति आउने देखेको पनि छैन र हामीले जनताको बिचमा भनेका छौँ कि अहिले प्रधानमन्त्रीको रेसमा म छैन। 64सम्म प्रधानमन्त्री हुने के अरे 84सम्म, सरी 84सम्म त्यो रेसबाट हामी बाहिर गएका छौँ। हामी जनतासँगै अहिले खुसी छौँ, जनतासँगै रमाएका छौँ, जनतासँगै सम्बन्ध सुदृढ गर्ने।
अध्यक्षजी, हजुरले अघि एउटा गणतन्त्रवादी आम्ने सामने भएका छौँ भन्नुभयो, अस्तिको सभालाई पनि त्यहाँ कोट गर्नुभयो, उदाहरण दिनुभयो। यो सडकमा अब मुठभेडको तरिकाबाट तपाईँले आम्ने सामने भन्न खोज्नुभयो हो कि विकल्प दिने हो?
के को तरिका होइन।
यो राजावादीसँगको टकरावको विषयमा विकल्प दिने हो कि मुठभेड गर्ने हो भन्न खोजेको मैले।
अब मैले त्यसलाई राजनीतिक विचार र प्रवृत्तिका हिसाबले भनेको हो। संयोग के भयो भने हाम्रो भ्रिकुटी मण्डप र तिनकुने आम्ने सामने नै छन्, त्यो त संयोग मात्रै हो। मैले भनेको चाहिँ निरङ्कुशतावादी, सामन्ती निरङ्कुशतावादी तत्त्व प्रवृत्ति र गणतन्त्रवादी विचार प्रवृत्तिको बिचमा आम्ने सामने भएका छन् भनेको मुठभेड होइन। मुठभेड त निरङ्कुशतावादीहरू त गुन्डागर्दीमा उत्रेकै छन्, उत्रिन्छन्, उनीहरूको चरित्र नै त्यही हो। तिनकुनेमा पनि त्यही देखियो। हामी गणतन्त्रवादीहरू शालीन संयमित रूपले लाखौँ जनतालाई केन्द्रित गरेर अभियानमा छौँ भनेपछि दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा चरित्र आम्ने सामने भएको।
अब पनि त्यही हुन्छ कि सडकमा आयो भने तपाईँहरू पनि?
अब हामी हाम्रो दायरा बढ्दै जाओस्। नेपाली कङ्ग्रेस र एमाले पनि अलिकति आत्मसमीक्षा गरून् र गणतन्त्र र जनताका आवाजलाई राम्रोसँग सुनुन् र हाम्रै मोर्चामा आउन् भन्ने चाहन्छौँ नि त हामी।
उसो भए अध्यक्षज्यू, जस्तो व्यवस्थाका बारेमा त हामी चर्चा गरेनौँ किनभने व्यवस्थाको त विकल्प छैन। अवस्था परिवर्तनको रोडम्याप केही छ तपाईँसँग?
मैले तपाईँ अघि त्यहाँ राख्नु पनि भयो तपाईँले अलिकति कुरा, मैले पनि भने नि अवस्था परिवर्तनको निम्ति कृषिलाई बेस बनाउनु पर्छ, टेक्नोलोजीलाई लिडिङ रोल दिनुपर्ने हुन्छ, गाउँ र स्थानीय तहबाट विकासको हाम्रो नयाँ मोडेल अगाडि ल्याउनु पर्छ र उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा हाम्रा देशभरिका स्थानीय तहको विशेषताको आधारमा कृषिमा कहाँ के चाहिँ सबभन्दा बढी उपयुक्त छ, त्यसमा वैज्ञानिक ढङ्गले उत्पादन वृद्धि गर्ने हिसाबले के गर्न सकिन्छ, हामी त्यसमा लागि नै सकेका छौँ। मलाई लाग्छ हाम्रो यो अभियान अहिले जसरी हुलाकी मार्ग केन्द्रित भनेर तराई मधेस जागरण चलाएका छौँ, हामीले 123वटा पालिकामा विकासको नयाँ मोडेल पनि हामी छिटै जनताको अगाडि बुझिने गरी प्रस्तुत गर्दैछौँ र त्यो राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको पनि जगेर्ना गर्नेछ, राष्ट्रिय एकतालाई पनि त्यसले मजबुत गर्नेछ र सांस्कृतिक एकतालाई पनि त्यसले सुदृढ गर्नेछ भन्ने हाम्रो विश्वास छ।
छँदैछ कि के छ यसबारेमा?
यो गैँडा र मूर्तिको त ठ्याक्कै कनेक्सन मैले त्यसरी त बुझेको छैन, तर गैँडा केसमा पनि मूर्ति केसमा पनि हिजोका दरबारीहरूको संलग्नता बच्चा बच्चालाई पनि थाहा छ नि। हुन त आजभोलि भर्खर जन्मेकालाई थाहा नहोला, तपाईँ हाम्रो चाहिँ पालाको त सबैलाई थाहा छ। अहिले मैले एकचोटि भन्दाखेरि हङ्गामा जस्तो भएको थियो, आजभोलि त सबैले भन्न थाल्यो नि को मूर्ति चोर हो, कसले क्रेन लगेर उचालेर लगेको हो भन्ने कुरा, कसरी फिर्ता आएछ भन्ने कुरा नि भनिरहेको छ नि। ल thank you है, अब सकौँ। धन्यवाद प्रेस सेन्टर नेपाललाई यो आयोजना।
ल साथीहरू सम्पूर्णलाई धन्यवाद। म अध्यक्षको धेरै तपाईँको गएको नि।